ओके, क्वेसन यस्तो छ। Find the angle between the lines represented by find the angles between the lines represented by the equation 2x square plus 3xy plus y square plus 5x plus 2y minus 3 equals to 0। ल, अब यसको सोल्युसनमा जाउँ। है त। अब यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरू हुन्छ अरे, त्यो दुईटा लाइनहरू बिचको एङ्गल निकाल्नु रे। त यसलाई दुई तरिकाले गर्न मिल्छ। एउटा त्यसलाई के गर्न मिल्छ, फ्याक्टराइज गरेर दुईटा इक्वेसन निकाल्न मिल्छ, फ्याक्टराइज गरेर दुईटा इक्वेसन निकाल्न मिल्छ। अनि त्यो दुईटा इक्वेसन बिचको स्लोप निकालेर एम वान र एम टू निकालेर एङ्गल निकाल्न नि मिल्छ। होइन भने यो पेयर अफ स्ट्रेट लाइन हो, डाइरेक्ट पेयर अफ स्ट्रेट लाइनको इक्वेसन निकाल्ने फर्मुला एप्लाई गरे पनि हुन्छ। टेकिङ है यसको सोल्युसन। ल, टेकिङ the equation, हामीलाई दिएको इक्वेसन हाम्रो कति छ, 2x square plus 3xy plus y square plus 5x plus 2y minus 3 equals to 0 है त। अब यसबाट कम्पेयर गर्दाखेरि आफ्टर कम्पेरिजन, ल कम्पेरिजन गरिसकेपछि हाम्रो एङ्गल कति हुन्छ भन त, के अरे ए को भ्यालु कति हुन्छ, 2 हुन्छ। 2h भन्ने ठाउँमा 3 छ, बी हुनुपर्ने ठाउँमा 1 छ है। अगाडिको तिनवटा मात्रै हेरे हुन्छ, पछाडिको तिनवटाले खासमा एङ्गललाई कहिले पनि रोल खेल्दैन। त ए को भ्यालु 2 भयो, एच को भ्यालु 3/2 भयो र बी को भ्यालु 1 भयो। बुझ्छ कि बुझ्दैन कुनै? जेनरल इक्वेसनसँग कम्पेयर गरे ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0 भन्ने जेनरल इक्वेसनसँग कम्पेयर गरेको। कम्पेयर गर्दाखेरि मैले यो तिनवटा मात्रैको भ्यालु मात्रै लेखेँ, अरू पछाडिकोलाई हामीलाई एङ्गललाई खासै इफेक्ट गर्दैन, होमोजिनियस मात्रै लिएर गर्दा हुन्छ। किन भन्दा एङ्गल निकाल्ने फर्मुलामा ए बी र एच मात्रै हुन्छ कि नि त। If theta be the angle between the lines represented by 1, between the lines represented by 1, equation 1 ले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन हुन्छ, दुईटा इक्वेसन बिचको एङ्गल थिटा हो भने then tan theta निकाल्ने फर्मुला छ, हामीले पढेछ। Tan theta equals to formula भन्नुहोस् अधिकारी।
Plus minus 2
root under h square minus ab by a plus b.
A plus b.
Okay, plus minus 2 जस्ता तस्तै लेख। एच स्क्वायरको भ्यालु 9/4 हुन्छ, भ्यालु राखे नबुझ्नेहरू बोल्ने है। 2 इन्टु बीको भ्यालु 1 भयो बाई ए प्लस बी, ए भनेको 2 भयो, बी भनेको 1 भयो। प्लस माइनस त्यो एलसिएम लिँदा 2 काट्यो, माथि 1 मात्रै भयो होला, 9 माइनस 8 भएर 1 भयो, 1/3 भयो। Therefore theta equals to tan inverse plus minus 1/3 हुन्छ। एङ्गल निकाल्ने कुरा चाहिँ यति थियो। एङ्गल निकाल भनेपछि एङ्गल निकाल्ने फर्मुला लाउनु पर्यो। कता कति बुझ्यो होइन त? ल सेकेन्ड क्वेसन। हजुर बुझ्यो भने हो। ओके, अर्को question. If the line pair mute गरौँ न मिस्टर, म्युट गरौँ त। If the line pierce Ax square plus 2hxy plus by square equals to 0 and a dash x square plus 2h dash xy plus b dash y square equals to 0 have the same bisectors. Prove that h a dash minus b dash equals to h dash a minus b। ल, क्वेसन यस्तो छ। अब यसले के भन्दैछ भन्दा दुईटा लाइन पेयर छ। The two line pairs are, है त, दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन छ भने यहाँ चारवटा इक्वेसन छ भनेर बुझ्नु पर्यो। क्वेसनले भनेको कुरा चाहिँ ax square plus 2hxy plus by square equals to 0 भन्ने एउटा इक्वेसन छ। त्यस्तै गरी a dash x square plus 2h dash xy plus b dash y square भने 0 छ। यसलाई इक्वेसन 2 भनौँ। अब तिमीहरूलाई क्वेसन बुझ है पहिला। यो इक्वेसन वानले पनि दुईटा स्ट्रेट लाइन दिन्छ हैन, दुईटा स्ट्रेट लाइन यसरी दियो। सेकेन्ड इक्वेसनले पनि दुईटा स्ट्रेट लाइन दिन्छ। त क्वेसनले के भन्छ भन्दा यसको एङ्गलको बाइसेक्टर र यतापट्टिको लाइनहरूको एङ्गलको बाइसेक्टर चाहिँ एउटै हो रे क्या, बुझ्यौ नि? फर्स्ट इक्वेसनले दिने दुईटा लाइनहरू बिचको एङ्गलको बाइसेक्टरहरू र सेकेन्ड लाइनले दिने एङ्गलहरूको लाइनहरू बिचको एङ्गलको बाइसेक्टरहरू चाहिँ सेम हो रे। भनेपछि the bisectors of one are the bisectors of one. Equation वानको बाइसेक्टरको फर्मुला के हो भन? बोल्न आउँदैन तिमीहरूलाई। H x square minus y square equals to a minus b x y भनेर फर्मुला हामीले लेखेको थियौँ हिजो। त्यस्तै गरी यसलाई इक्वेसन 3 भनौँ बाइसेक्टरको इक्वेसनलाई। फेरि कुरा लेखौँ, the bisectors of, कसको बाइसेक्टर्स रे? सेकेन्ड इक्वेसनको बाइसेक्टर्सहरूको इक्वेसन निकाल्नु पर्यो भने चाहिँ सेकेन्ड इक्वेसनमा के छ त? माथिकै जस्तै इक्वेसन छ, तर ए को ठाउँमा ए ड्यास, एचको ठाउँमा एच ड्यास, बीको ठाउँमा बी ड्यास। भनेपछि यहाँ नि फर्मुला पनि h dash x square minus y square equals to a dash minus b dash x y हुने भयो। इक्वेसन आइभी। अब according to question the two pair of the bisectors are same. क्वेसनले के भन्दैछ? वान र इक्वेसन 3 र इक्वेसन 4 चाहिँ सेम हो रे। सिन्स बोथ the equations, कुन कुन, 3 एन्ड 4 are same, एउटै बाइसेक्टर भनेको छ नि त, त्यही भएर दुईटा सेम हो भन्नु पर्यो। त सेम हो भने यसको करेस्पोन्डिङ कोफिसियन्टहरूको रेसियो सेम हुन्छ क्या। यदि सेम हो भने एच बाई एच ड्यास गर्दा जति आउँछ, a minus b by a dash minus b dash गर्दा पनि सेम आउँछ। Then h by h dash equals to a minus b by a dash minus b dash. त क्रस मल्टिप्लाई गरिदेऊ त के हुँदो रहेछ? एच अनि a dash minus b dash equals to h dash a minus b। यसरी प्रुभ हुन्छ। के गर्नु छ?
छैन।
यसरी हामी दुईटाको बाइसेक्टर निकाल्यौँ, दुइटै सेम भने भएर सेम गरिदिउँ के। अर्को question, find the equation of straight line. Find the equation to the straight line Passing through 1 comma 1 and parallel to x square minus 5xy plus 4y square plus x plus 2y minus 2 equals to 0। त क्वेसन यस्तो छ। यो इक्वेसन भन्ने बित्तिकै यसले दुईवटा लाइन दिन्छ। यो पेयर अफ स्ट्रेट लाइन्स भयो। यो पेयर अफ स्ट्रेट लाइनले दुईवटा इक्वेसन दिन्छ। मानौँ यो इक्वेसन र यो इक्वेसन दियो अरे। अब हामीलाई के भनिरहेको छ त भन्दा यो दुइटै इक्वेसनसँग प्यारलल हुने भनेको अब यो यता होला, अर्को यता होला, दुइटै प्यारलल हुने क्या। जस्तै योसँग यो प्यारलल हुने, योसँग यो प्यारलल हुने, यो दुइटै दिएको इक्वेसनले दिने लाइनहरूसँग प्यारलल हुने र 1 कमा 1 भन्ने पोइन्टबाट पास हुने इक्वेसन हामीले फाइन्ड गर्नुपर्ने भएछ। भनेपछि हामी के गर्नु पऱ्यो त भाइ हो? भनेपछि त्यसको दुईवटा इक्वेसन त पहिला फाइन्ड गर्नु पऱ्यो नि त, होइन? दिएको इक्वेसनले दिने लाइनहरू पत्ता लगाउनु पऱ्यो। Okay, given line pair is x square minus 5xy plus 4y plus x plus 2y minus 2 equals to 0। ल, दिएको लाइन पेयर यो छ त। अब यसले दिने दुईटा इक्वेसन, सेपरेट इक्वेसन निकाल्न मैले अस्ति सिकाएको छु। यसको दुईटा सेपरेट इक्वेसन निकाल्नु पर्यो भने के गर्ने रे? को बोल्छ?
फ्याक्टराइजेसन।
फ्याक्टराइजेसन गर्न त गाह्रै छ नि, त्यही भएर यसलाई के गर्ने? क्वाड्रेटिक इन एक्स बनाउने भनेको एक्स स्क्वायर एक ठाउँमा राख, त्यसपछि एक्स एक्सलाई एक ठाउँमा राख, त्यसपछि वाइ जतिलाई एक ठाउँमा राख, 4y square plus 2y minus 2 equals to 0। अब यसलाई मिलाएर लेख त, एक्स स्क्वायर अनि प्लस त्यो दुइटामा एक्स कमन लियो भने वान माइनस फाइभ why भयो x plus 4y square plus 2y minus 2 equals to 0। It is quadratic in x। एक्समा quadratic छ भने अब एक्स निकाल्ने फर्मुला हुन्छ क्वाड्रेटिकको minus b plus minus root under b square minus 4ac by 2a भन्ने। अब माइनस बी, बी भनेको अहिले हाम्रो त्यो छ नि त वान माइनस फाइभ why, भनेपछि minus one minus five y plus minus b square भनेपछि वान माइनस फाइभ वाईको स्क्वायर माइनस फोर ए भने वान, सी भनेको त्यो वाइ भएको चाहिँ जम्मै 4y square plus 2y minus 2। अब बुझ्दैनौ तिमीहरू, त्यही भएर अब यहाँ फेरि एकचोटि हेर है त। यो एक्स स्क्वायरको अगाडि केही छैन भने वान छ, यो वान भनेको ए भयो, एक्सको अगाडि जे छ त्यो चाहिँ बी भयो र एक्स नभए जति टर्म जुन छ त्यो चाहिँ सी भयो। त्यही एबिसी चाहिँ तल फर्मुलामा युज भइरहेछ। By 2a, 2 into 1, 5y minus 1 plus minus यसलाई होल स्क्वायरको फर्मुला लगाइदेऊ, वान माइनस 10 y plus 25 y square minus 16 y square minus 8 y plus 8 by 2। ल, 5y minus 1 plus minus त्यो काटकुट गर्दा कति हुन्छ अब हेर, अब 9y square minus 18 y plus 9 by 2। ल, अब यसलाई फेरि के गर्नु पर्यो, त्यो होल स्क्वायरमा जान्छ है। 5y minus 1 plus minus, यो सधैँ होल स्क्वायरमै जानुपर्छ, नत्र भए त्यो फ्याक्टराइज भएको मानिन्न। यो थ्री वाई माइनस थ्रीको होल स्क्वायर भयो बाई टू, यसले स्क्वायरले रुट काट्यो त कति बाँकी बस्छ हेर त, 5y minus 1 plus minus 3y minus 3 by टूलाई त क्रस मल्टिप्लाई गरेर टू एक्स। अब टेकिङ पोजिटिभ गर, टेकिङ पोजिटिभ गर्दाखेरि के हुन्छ त अब यो? Two x equals to five y minus one plus three y minus three हुन्छ। त्यस्तै गरी टेकिङ नेगेटिभ गर फेरि यसलाई। नेगेटिभ लियो भने चाहिँ फेरि के हुन्छ यहाँ? Two x equals to five y minus one minus three y plus three हुन्छ। यसलाई एरेन्ज गर। Two x minus eight y plus four equals to zero हुन्छ। अर्को चाहिँ फेरि two x minus two y minus two equals to zero हुन्छ। यहाँबाट टू कमन ल्यायो भने x minus four y plus two equals to zero हुन्छ। अर्कोपट्टिबाट चाहिँ फेरि टू कमन ल्यायो भने x minus y minus one equals to zero हुन्छ। भनेपछि हामीलाई आयो नि त दुईवटा इक्वेसनहरू, त्यसले त्यो लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा इक्वेसन आयो, इक्वेसन वान र इक्वेसन टू। तर हामीलाई चाहिएको चाहिँ के हो त भन्दा यही दुइटै इक्वेसनसँग हामीलाई प्यारलल हुने इक्वेसन चाहियो। भनेपछि any line parallel to one, वानसँग parallel हुने लाइन। अब यो सम्झ पहिलाको तरिका के हो? AX plus BY plus C equals to जिरोसँग parallel हुने लाइन लेख्नु पऱ्यो भने के लेख्ने भनेर सिकाएको थिएँ तिमीहरूलाई? AX plus BY plus के भनेर लेख्ने प्यारलल भन्यो भने। फेरि यही लाइनसँग पर्पेन्डिकुलर हुने लाइन लेख्नु पऱ्यो भने चाहिँ BX minus AY plus K equals to zero लेख्ने। कुनै एउटा लाइन छ, लाइनसँग प्यारलल हुनेछ भने एएक्स बिवाई सेम सेम लेख्ने, कन्सट्यान्ट मात्रै चेन्ज गर्ने। पर्पेन्डिकुलर भनेको छ भने चाहिँ कोफिसियन्ट ए र बीलाई इन्टरचेन्ज गरेर साइन पनि चेन्ज गर्नुपर्छ। त अहिले प्यारलल भनेको हुनाले एक्स माइनस फोर वाई अनि प्लस के हुने भयो। तर यो it passes through कहाँबाट पास हुन्छ अरे? वान कमा वानबाट पास हुन्छ भनेपछि अब यहाँ एक्सको ठाउँमा वान राख, वाइको ठाउँमा नि वान राख, अनि के को भ्यालु निकाल। त के को भ्यालु कति आयो यहाँबाट? थ्री आयो। भनेपछि अब therefore x minus four y plus three equals to zero एउटा इक्वेसन भने यो भयो। फर्स्ट इक्वेसनसँग प्यारलल हुने र वान कमा वानबाट पास हुने। फेरि के बुझेन? Any line parallel to two, second इक्वेसनसँग parallel हुने लाइन लेख्नु पर्यो भने त्यहाँ जे छ त्यही लेख्ने, x minus y minus one छ नि त, त्यहाँ माइनस वानको ठाउँमा प्लस के भनेर लेखिदिउँ। तब फेरि यो कोबाट पास हुन्छ भनेपछि वान कमा वानबाट, it passes through one comma one. So के लेख्न पायो? One minus one plus k equals to zero गर्नु पर्यो। यहाँबाट के को भ्यालु आयो? जिरो। देयरफोर अब हाम्रो इक्वेसन कति हुने भयो त अब? X minus y plus zero equals to zero. यसलाई मिलाउँदा x minus y equals to zero, equation IV। अब यो दुइटालाई कम्बाइन गर्ने, किन भन्दा क्वेसनै कम्बाइनमा थियो भने आन्सर पनि कम्बाइन हुन्छ। Combining equation three and four भनेको थ्री र फोरलाई मल्टिप्लाई गर्ने भने हो। इक्वेसन थ्री कति थियो? X minus four y plus three थियो होइन? इन्टु अर्को इक्वेसन कति आयो? X minus y equals to zero आयो। अब यसलाई झ्यामझुम मल्टिप्लाई गरिदियो भने यस्तो आउँछ, x square minus five x y plus four y square plus three x minus three y equals to zero। यसरी हामी दुइटै लाइनसँग प्यारलल भन्यो भने पनि पर्पेन्डिकुलर भन्यो भने पनि हामी दुईटाको इक्वेसन निकालेर लास्टमा कम्बाइन गरेर राखिदिन सक्छौँ। केही कन्फ्युजन पो हो कि?
सर, जुम गरिदिनु न।
सर, भयो।
ल, अब अर्को है, अर्को क्वेसन है। मैले अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू हेरिरहेको छु, तिमीहरू त्यही अनुसार प्र्याक्टिस गर्ने, नभयो भने सोध्ने है पछि फेरि। Find the equation of the line, equation of the lines joining the point of intersection of x plus 2y equals to 3 and 4x square plus 16xy minus 12y square minus 8x plus 12y minus 3 equals to 0. Also find the angle between them. Also find the angle between them. ल, क्वेसन यस्तो छ। यसले के भन्दैछ भन्दा यो अलिकति अरूभन्दा युनिक टाइपको क्वेसन हो। अहिले हामीलाई के छ, हामीलाई चाहिँ equation of lines joining the point of intersection of this, यो इक्वेसन र यो इक्वेसनको point of intersection and the origin पनि भने intersection of this, find the equation of the line joining the origin, find the equation of the line joining the origin and यहाँ लेखौँ ओरिजिन पनि भने ओरिजिन एन्ड क्वेसन बुझ है त। हामीले चाहिँ इक्वेसन अफ लाइन पत्ता लगाउनु पर्ने छ। त्यो लाइन चाहिँ के हो त भन्दा ओरिजिनबाट र यो दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुन्छ अरे। कुरा बुझ्यौ नि? ओरिजिनबाट र के केबाट point of intersection of this two lines. यस्तो origin and point of intersection भन्यो भने चाहिँ यो सल्भ गर्न धेरै गाह्रो छ है। पोइन्ट अफ इन्टरसेक्सन निकाल्न धेरै गाह्रो हुन्छ नि त। यो लाइन र यो लाइनलाई सल्भ गरेर पोइन्ट निकाल्न धेरै गाह्रो हुन्छ। त्यसैले यस्तो क्वेसनहरूमा के गर्छौँ त भन्दा एउटा चाहिँ स्ट्रेट लाइन भनेको लिनियर इक्वेसन भनेको एउटा इक्वेसन चाहिँ पावरमा 1 भएको, अर्को इक्वेसन चाहिँ पावरमा 2 भएको क्वाड्रेटिक है। यसरी क्वाड्रेटिक इक्वेसन भनौँ न, सेकेन्ड डिग्रीको इक्वेसन र फर्स्ट डिग्रीको इक्वेसनको point of intersection and origin भन्यो भने ओरिजिनै भने हुनुपर्छ यहाँ चाहिँ, फेरि अरू भनेर हुन्न। ओरिजिन एन्ड this भन्यो भने हामी के गर्छौँ भन्दा हामीले हिजो लेखेको नोटलाई एप्लाई गर्छौँ। हिजो हामीले एउटा नोट लेखेको थियौँ होमोजिनियस इक्वेसन, हेर त फर्स्टमै लेखेको थियो जस्तो लाग्छ। Homogeneous equation of second degree always represents the pair of lines passing through origin. भनेपछि homogeneous equation of second degree भयो भने त्यसले दुईटा लाइन दिन्छ, दुइटै के हुन्छ, पासिङ थ्रु the origin हुन्छ। हामीलाई अहिले पनि के चाहिएको छ त भन्दा ओरिजिन र पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुनु परेको छ। त्यसैले यस्तो क्वेसनहरूमा हामी सधैँ के गर्छौँ भन्दा यसलाई होमोजिनियस बनाउँछौँ कि। गिभन इक्वेसन are के छ त, एउटा छ x plus 2y equals to 3, त्यसलाई मिलाएर लेख्यो भने x plus 2y minus 3 अथवा बाई 3 गरौँ, इक्वल टु 1 बनाएर राख्ने कि बाई 3 इक्वल्स टु 1 भयो, यो इक्वेसन 1 भयो। अनि अर्को इक्वेसन कति छ भन्दा 4x square plus 16xy minus 12y square minus 8x minus plus 12y minus 3 equals to 0, equation 2 भयो। अब हामी के गर्ने त भन्दा इक्वेसन 1लाई युज गरेर इक्वेसन 2लाई चाहिँ होमोजिनियस बनाउने। Making equation 2 homogeneous, making equation 2 homogeneous by using 1. Equation 1लाई use गरेर इक्वेसन 2लाई होमोजिनियस बनाउने, बुझ है त। होमोजिनियस भनेको के हो? होमोजिनियस भनेको सबै टर्मको डिग्री 2 हुन पर्यो। अहिले 4x स्क्वायरको डिग्री 2 नै छ, मिलिरहेछ। 16xy पनि डिग्री 2कै हो, 12y square पनि डिग्री 2कै हो, तर 8 into x, 8x into 1, है। यहाँ एट एक्समा चाहिँ डिग्री कति मात्रै छ? वान मात्रै छ। भनेपछि अब हामी एट एक्स इन्टु वान गरिदियो भने वानको भ्यालु कति छ हेर त? X plus two y by three भने वान हो नि त। तर एट एक्स इन्टु वान गरे किन यसले मल्टिप्लाई गरे त भन्दा डिग्री टू बनाउनलाई। यसको एक्सको पावर वान मात्रै थियो, डिग्री वान थियो, अनि त्यसले मल्टिप्लाई गरेपछि यो पनि डिग्री टू हुन्छ। त्यस्तै गरी टुवेल्भ why into one गर्ने, तर वानको भ्यालु कति हो? X plus two y by three हो इक्वेसन वानमा हेर। अनि माइनस थ्री छ, यहाँ एक्स नि छैन वाइ नि छैन, यसको डिग्री कति छ? जिरो छ। त्यही भएर वानको स्क्वायर गर्ने, x plus two y by थ्रीको whole square equals to zero। यो लाइनलाई चाहिँ हामीले के बुझ्नु पर्यो? होमोजिनियस बनाएको, सबै टर्मको डिग्री टू बनाएको। अनि टू बनाउनलाई के गरेको त भन्दा जुनमा डिग्री वान छ त्यसमा त्यो एउटा लिनियर इक्वेसनले मल्टिप्लाई गरिदिएको, बुझ्यौ? जुनको इक्वेसन के छ? जुनको डिग्री जिरो छ नि, जस्तै यहाँ थ्री भन्ने न टर्ममा त के छैन, एक्स why नै छैन भने जिरो छ भनेपछि होल स्क्वायर गरिदियो। यो रुललाई चाहिँ हामी होमोजिनियस बनाउने रुल भन्छौँ। Origin and point of intersection of भनेर यस्तै क्वेसन आयो भने हामी यो तरिका एप्लाई गर्ने। अब यसलाई मिलाऊ, फोर एक्स स्क्वायर प्लस अनि 16 x y minus 12 y square minus अब eight x square plus 16 x y by three plus 12 multiply गर, 12 x y plus 24 y square divide by three minus three काट्यो भने त्यो होल स्क्वायरमा लग्यो भने ए स्क्वायर कति हुन्छ? अनि प्लस टु एबी गर्दा फोर एक्स why अनि plus four y square by three equals to zero। अब थ्री एलसिएम लिइदिउँ अनि थ्रीले क्रस मल्टिप्लाई गरिदिउँ। थ्री एलसिएम लिँदाखेरि अब फोर थ्री चाहिँ टुवेल्भ हुने होला। 12 x square plus 48 x y अनि plus 36 y square, minus हो, minus 36 y square minus eight x square minus 16 x y plus 12 x y plus 24 y square minus x square minus four x y minus four y square equals to zero। ल, अब यसमा लाइक टर्महरू जोड्दा कति हुँदो रहेछ? X square x square x स्क्वायरलाई एक ठाउँमा राख। एक्स स्क्वायर 12 छ त्यहाँ, 8 छ त्यहाँ, घट्यो 9 घट्यो भनेपछि थ्री एक्स स्क्वायर भयो। त्यस्तै गरी एक्स why x why x वाइलाई मिलाउ कति हुँदो रहेछ? 40 भयो क्या, हेर त, 40 एक्स why कि कति भयो? 48 छ, 16 घट्यो 32 भयो, 32बाट 4 घट्यो 28 भयो, 28 र 12ले 40 एक्स why, ठिक छ। त्यस्तै गरी वाइ स्क्वायर वाइ स्क्वायर जोड, माइनस 16 वाइ स्क्वायर होइन त। ल, यस्तो भयो इक्वेसन चाहिँ हाम्रो। फाइन्ड the equations भनेको थियो नि हामीलाई, हेर त, find the equation of the line joining the origin and point of intersection भनेपछि चाहिँ यो हामीलाई चाहिँ के हो? आन्सर हो। हामीलाई चाहिने इक्वेसन चाहिँ यो भयो। ओरिजिन र पोइन्ट अफ इन्टरसेक्सन जोइन गर्ने लाइनको इक्वेसन फाइन्ड गर भनेको थियो। यति गरेपछि इक्वेसन फाइन्ड भयो। अब अर्को कुरा पनि सोधेको छ तिमीहरूलाई। के सोधेको छ अर्को? अर्को चाहिँ सोधेको छ also find the angle between them। यो दुईटा लाइनहरू बिचको एङ्गल निकाल रे। अब एङ्गल निकाल्नु पर्यो भने के हो formula? Also the angle between them, यिनीहरू बिचको एङ्गल निकाल्नु पर्यो भने चाहिँ tan theta equals to plus minus two root under h square minus ab by a plus b भन्ने फर्मुला लाउनु पर्यो। Plus minus two root under एचको square हेर, एच भनेको कति छ? 20 होला, बुझ है, नबुझे सोधिहाल। एबी भनेको थ्री, बी भनेको minus 16 by a plus b three minus 16 plus minus two अनि root under 400 minus minus plus 48 by minus 13। कति हुन्छ यो क्यालकुलेटर हान्ने?
Root under 448 गरेर त कति हुन्छ? Root under 448।
21.1।
कति? रुटमा भन न, क्यालकुलेटरमा आउँदैन। एट रुट कति आउँछ? सेभेन।
8 7।
अब यसलाई plus minus 16 root 7 by 13 लेख। भनेपछि एङ्गल कति रहेछ त? अब एङ्गल भनेको ठिटा, ट्यान उता जाँदाखेरि tan inverse plus minus 16 root 7 by 13 आउँदो रहेछ। यसरी हामी एङ्गल पनि निकाल्न सक्छौँ। अब कसलाई के के कन्फ्युज भएन नि है? तिमीहरू घरमा बसेर अब के गर्छौ? एक्सर्साइज गर्छौ। अनि भोलि हामी यसको कुनै क्वेसन गर्नु पर्यो भने अथवा स्ट्रेट लाइन र पेयर अफ स्ट्रेट लाइनको केही क्वेसनहरू तिमीहरूलाई आएको छैन भने भोलि त्यो क्लासमा डिस्कस गर्छौँ। यदि सबैलाई आयो, कुनै पनि क्वेसन सोध्नुपर्ने छैन भने भोलि चाहिँ नि त्यो गरेर पर्सिबाट हामी 3D सुरु गर्छौँ। भनेको अर्को हप्ताबाट हामी 3D भनेको कोअर्डिनेट जोमेट्रीको लास्ट टपिक बाँकी छ एउटा। 3D भनेको चाहिँ के हो त फेरि यो? यसमा डिरेक्सन कोसाइन, डिरेक्सन रेसियोजहरूको कुरा गर्नुपर्छ, त्यो वाला गर्छौँ। भोलि हामी यसलाई बिट मार्छौँ है। स्ट्रेट लाइन र पेयर अफ स्ट्रेट लाइनमा प्र्याक्टिस गरेर आऊ। केही क्वेरिज छ भने भोलिको क्लासमा सोध। कसैले केही सोधेनौ भने भोलि क्लासै अनि म बाई गरिदिन्छु।